व्यवस्थापन गरौँ भने खुकुरी बोकेर बसिरहेको हुन्छ। अनि त्यस्तो तरिकाले त विकास त हुँदैन होला।
डिपिआर अन्तर्गतको कामै भएको छैन, कहाँबाट बेसी जग्गा देख्नुभयो अहिले? कामै गर्न सकेका छैनौँ मेयर साहब।
सुन्नु न ए सदस्यज्यू, बढी बढी चिच्याएर आफ्नो तर्क साबित हुने कुरा हुँदैन हजुर।
अनि यो अहिले निर्वाचनको बेलामा अतिरञ्जित कुरा नल्याउनुहोस्। एक दोस्रो, अतिरञ्जित रूपमा अर्कालाई आक्षेप थपेर आफू शुद्ध बन्ने काम चाहिँ नगर्नुहोस् मेयर साहब।
मैले सुन्नुहोस् है, मैले यहाँ सुन्नुहोस् है, मैले के भन्दैछु भन्दाखेरि यो कुर्सीमा बसेको मान्छेले गरेको जिम्मा म लिन्छु भनेर यो झन्झट लिँदै गरेको, नत्र मलाई नसोध्नु भन्न सक्थेँ नि त पब्लिकलाई। तर त्यो भन्न पाइँदैन, त्यो कसैलाई छुट छैन। भोलि म पछि आउने मेयरले पनि मैले गरेको राम्रो नराम्रो सबै उसले जिम्मा लिनुपर्छ।
अहिले के गर्नु त मेयर साहब?
अब यहाँ के छ भने हामी राज्य, स्थानीय सरकार भनेको राज्यको दायित्वहरूमध्ये एउटा के पर्छ भन्दाखेरि व्यक्तिको सम्पत्ति जीवधनको रक्षा गर्ने भन्ने हाम्रो दायित्व पर्छ कि पर्दैन? अनि कुनै व्यक्तिलाई उसको मन्जुरी बिना क्याबिनेटमा चाहिने तपाईँको हुलेर उसको तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ मन्जुरी बिना उसको धनी पूर्जालाई नल एन्ड भोइड बनाएर हामीले जुन काम सुरु गऱ्यौँ धरानको महानगरपालिकाले विगतमा, त्यो कामै गलत थियो।
नगरपालिका त स्वामित्वको जग्गा निर्णय गर्न पनि अधिकार छैन होला नि त हामीलाई।
अब गलत कामलाई सधैँभरि त्यतिकै छोडिदिने कि समाधानतर्फ जाने भनेको नि हामी। म चाहिँ के भन्छु भने यो विषयमा धेरै छलफल नगरौँ। म यहाँलाई के आग्रह गर्दछु भने वडा नम्बर 8 को अध्यक्षज्यूको संयोजकत्वमा एउटा टिम बनाऊ, तपाईँहरू पनि बस्नुहोस्, तपाईँ नै बस्नुहोस्, एकजना एकजना उहाँ संयोजक भइहाल्नुहुन्छ। को को बस्नुहुन्छ, 3 जनाको 5 जनाको, 5 जनाभन्दा धेरै नलजाउँ किनभने बैठक बस्नु पनि साह्रो हुन्छ। अनि ती मान्छेहरूसँग गएर तपाईँहरूले संवाद गर्नुहोस्। संवाद गरेर को कसलाई कति हामीले दिएर चित्त बुझाउने हो। 30 वर्ष भइसक्यो हामीले मुद्दा गरेको, एउटामा जितिन्छ फेरि अर्कोमा तपाईँको गएर लगाउँछ। व्यवस्थापन गरौँ भने खुकुरी बोकेर बसिरहेको। जुन हाम्रो योजनामा रहेको सेल्स प्लट छ त्यसमा केही जग्गा छ, त्यो जग्गाबाट उहाँहरूको कति 9-10 धुर कति दिनुपर्ने होला त्यो दिएर यो समाधान गऱ्यौँ भने राम्रो हुन्छ।
पहिले डिपिआर अन्तर्गतको काम गरौँ न हामीले पूर्ण रूपमा बस पार्कको डिपिआर अन्तर्गत हामीले कामै गर्न सकेका छैनौँ मेयर साहब।
डिपिआर अन्तर्गत काम भइसकेर हामीले सुन्नु न ए सदस्यज्यू, बढी बढी चिच्याएर आफ्नो तर्क साबित हुने कुरा हुँदैन हजुर।
अनि यो अहिले निर्वाचनको बेलामा अतिरञ्जित कुरा नल्याउनुहोस्। एक दोस्रो कुरो, यदि पीडित हुनुहुन्छ भने उहाँको बासोठै हुनेछ भनेदेखि बस पार्ककै अगाडि किन नहुनु? काहीँ न काहीँ त हामीले जग्गा उपलब्ध गरेर राख्न सकिन्छ नि त मेयर साहब।
सुन्नु न, त्यसो हो, त्यसो गरौँ। 8 नम्बर वडाको संयोजकत्वमा को कसले कति पाउनु पर्ने हो, को कहाँ कति पीडित छन् त्यसको प्रतिवेदन आउँछ र प्रतिवेदन आए अनुसार हामीले सेल्स प्लटबाट जग्गा दिन्छौँ।
होइन, पहिला त यो सेल्फ प्लट जुन छ
तर प्रतिवेदन मात्रै निकालिराख्ने सधैँभरि होइन, जनतालाई दुःख दिने काम चाहिँ हामी गर्नु हुँदैन।
होइन, यो हल्ला गर्नु भएन नि त।
हजुर,
यो कार्यपालिकामा यो नभएको कुरा यसरी नै आउनु गलत हो नि त।
कसरी नभएको कुरा, कसरी नभएको कुरा
तर छँदै छैन। जनप्रतिनिधि विहीनको अवस्थामा गरेको छ भने खसाल्दिनँ, निर्वाचित जनप्रतिनिधि गरेको छैन।
सुन्नु न, सेल्स प्लट रहेछ भने सेल्स।